ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने।
माछा मासु खाने कि नखाने?
राधा भक्तिर्हरिर्ज्ञानं ताभ्यां या च समन्विता तां श्री भागवतीं गाथां वन्दे युगलरूपिणी, वन्दे युगलरूपिणी।
बुद्ध के भन्नुहुन्छ?
श्री कृष्णाय नमो नमः। परमपिता परमेश्वरलाई नमन गर्दै, समस्त गुरुदेवहरूलाई प्रणाम गर्दै, आफ्ना माता पिताजीलाई प्रणाम र उहाँहरूलाई स्मरण गर्न चाहन्छु। यहाँ यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु। यो एउटा सौभाग्यको कुरा हो। हामी एउटा राम्रो कामका लागि, राम्रो स्वाध्यायका लागि आफ्नो अमूल्य समयलाई दिएर यहाँ उपस्थित भएका छौँ। यसमा हामीहरू सबैको भाग्य बलवती भएको छ र यहाँ जो यस कार्यक्रमका प्राविधिक हुनुहुन्छ पुरुषोत्तमजी लगायत सबैलाई मेरो नमन। उपस्थित सबैको स्वागत गर्दै श्रीमद्भागवत महापुराणको महिमाका बारेमा जो पद्म पुराणमा लेखियो त्यसका बारेमा वर्णन गरिएको छ। दोस्रो अध्यायमा हामी छौँ। दोस्रो अध्यायको 34औं श्लोकसम्मको आवृत्ति भएको छ। हिजोको प्रसङ्गलाई मैले यहाँ अगाडि बढाउन चाहन्छु। श्री नारदजी भक्तिको दुःख दूर गर्न बद्रिकाश्रम पुग्नुभयो। सनकादि ऋषिहरूलाई भेटेपछि भक्तिका साथमा भएको संवादलाई त्यहाँ बताउनुहुन्छ। भक्तिले मेरा पुत्रहरूको दुःख दूर गरिदिनुहोस् भनेपछि मैले अनेक प्रयास गरे, प्रयत्न गरे, तर म सफल भएन। पछि आकाशवाणी भयो। आकाशवाणीमा एतदर्थं तु सत्कर्म सुरर्षे त्वं समाचर। तत्ते कर्माभिधास्यन्ति साधवः साधुभूषणाः। हे देवर्षि, यसका लागि तिमी एउटा सत्कर्म गर। अनि त्यो सत्कर्म के हो? त्यस सत्कर्मका बारेमा तिमीलाई जो सन्त शिरोमणिहरू छन्, श्रेष्ठ सन्तहरू छन्, ती साधु पुरुष तिमीलाई बताउने छन्। सत्कर्मणि कृते तस्मिन् सनिद्रा वृद्धतानयोः गमिष्यति क्षणाद् भक्तिः सर्वतः प्रसरिष्यति। त्यो सत्कर्म तिमीले गरेपछि त्यसको अनुष्ठान गर्न साथ एकै क्षणमा यी दुवै ज्ञान र वैराग्य जो अहिले आलस्यले युक्त भएर निद्रामा रहेका छन्, वृद्धत्वलाई प्राप्त गरेका छन्, यिनीहरूको निद्रा पनि हट्नेछ अनि वृद्धावस्था पनि हटेर जानेछ र चारैतिर भक्तिको प्रचार प्रसार हुनेछ। यसमा तिमी शङ्का नगर र यही अनुसारको सत्कर्म गर। इत्याकाशवचः स्पष्टं तत्सर्वैरपि विश्रुतम्। नारदो विस्मयं लेभे नेदं ज्ञातमिति ब्रुवन्। अब यो जो परमात्माद्वारा यो आकाशवाणी गरियो, यस आकाशवाणीलाई त्यहाँ जति पनि उपस्थित थिए अनि जस जसले पनि आफ्ना उपस्थितिमा नारदजीको वार्ता सुनिरहेका थिए, ती सबैले आकाशवाणी भएको सबैले स्पष्ट रूपमा सुने। अब यो हुनासाथ नारदजीलाई बडा आश्चर्य भयो। अब नारदजीले भन्नुहुन्छ कि यो कुरा त मैले शब्दगत रूपमा त बुझे, तर यसको मूल आशय के हो मैले बुझ्न पाइन, मैले यसलाई बुझ्न सकिन। भन्न खोजेको के हो? अब यसमा दुईटा कुरा मुख्य भए। दुईटा कुरा ये भए, एउटा भन्नुभयो सत्कर्म गर। अब त्यो सत्कर्म भनेको के हो? वेद पाठ गरे, गीता पाठ गरे, वेदान्त पाठ गरे, अन्य सबैको मैले पाठ गरे, यी सबै सत्कर्मै त हुन्। अनि सन्तहरूले बताउने छन् भनेर भनियो। अब यी सन्तहरू मैले कहाँ खोज्दै जाने, या यहीँ आउनेछन् कि स्पष्ट यो कुरा भएन। नारदजीलाई झन् ज्यादा आश्चर्य भयो। अब यस प्रकारले नारदजी सनकादि ऋषिहरूलाई त्यहाँ भनिरहेका छन्, आफ्नो प्रसङ्ग बताइरहेका छन्। अब नारदजीले के भन्नुभयो यो प्रसङ्गलाई आज अगाडिको हामी स्वाध्यायमा यसलाई हेर्नेछौँ। यो आवृत्ति गर्नुहोला। नारद उवाच।
नारद उवाच।
अनयाकाशवाण्यापि
अनयाकाशवाण्यापि
गोप्यत्वेन निरूपितम्।
गोप्यत्वेन निरूपितम्।
किं वा तत्साधनं कार्यं
किं वा तत्साधनं कार्यं
येन कार्यं भवेत्तयो।
येन कार्यं भवेत् तयो।
अब नारदजी भन्दै हुनुहुन्छ अनया आकाशवाण्यापि, अनया यस, आकाशवाण्या अपि आकाशवाणीका द्वारा पनि यो जो आकाशवाणी भयो, यो परमात्माको जो वचन सुनियो, यसद्वारा अपि पनि गोप्यत्वेन निरूपितम्। स्पष्टमा यसो गर भनेर त भनिदियो त, यसो गर भनिदिएको भए त्यही काम गर्थ्यौ, तर यहाँ पनि घुमाइदिनु भयो। के भनेर घुमाइदिनु भयो? सत्कर्म गर, सन्तहरूले भन्नेछ। अब के सत्कर्म हो, कहाँ सन्त खोज्दै जाने? किं वा तत्साधनं कार्यम। अब त्यो साधन के गर्नु पर्ला, कुन उपाय अपनाउनु पर्ला? येन कार्यम भवेत् तयोः। तयोः भन्नाले यी ज्ञान र वैराग्यका विषयमा येन जुन कार्य गरेर, जुन काम गरेपछि, जुन कार्य गरेपछि यी दुवैको, यानि कि अब भक्ति त प्रकट भइसकेकी छिन्, भक्तिको प्राकट्य भइसकेको छ, भक्ति पुष्ट भइसकेकी छिन्। समस्या कसको हो? वृद्धत्वलाई प्राप्त गरेका ज्ञान र वैराग्यको। येन तयोः कार्यम भवेत्, यस्तो साधन के हो जुन साधनका द्वारा यिनी दुवैको कार्य हुनेछ। अब जसबाट यिनीहरूको कार्य सिद्ध हो। अब के उपाय अपनाउनु पर्ला, यो चिन्तन गरिराख्नु भएको छ नारदजीले। अनि यसैमा अगाडि भन्नुहुन्छ, क्व भविष्यन्ति सन्तस्ते
को भविष्यन्ति सन्तस्ते
कथं दास्यन्ति साधनम्
कथं दास्यन्ति साधनम्।
मयात्र किं प्रकर्तव्यं
मयात्र किं प्रकर्तव्यं
यदुक्तं व्योम भाषया।
यदुक्तं व्योमभाषया।
क्व भविष्यन्ति, क्व भविष्यन्ति सन्तस्ते कथं दास्यन्ति साधनं मयात्र किं प्रकर्तव्यं यदुक्तं व्योम भाषया। अब नारदजीको चिन्तन कस्तो छ? क्व भविष्यन्ति सन्तः, क्व भविष्यन्ति, अब थाहै छैन। अब कोही यस्तो यात्रा जानुस् मात्रै भनिदिएपछि ल भन्नुहोस् त हजुरहरूको के हाल होला? जानुस् मात्रै भनियो, कुन ठाउँमा जाने हो, कहाँ ती पाइने हुन्, केही पनि अत्तो पत्तो छैन। अब कसरी गन्तव्यमा पुग्ने? अब त्यहाँ भेट्नुहोस् मात्रै भनेपछि कसलाई भेट्ने? यो संसारमा कोही एक मान्छे भए त त्यसैलाई भेट्थ्यौँ। असङ्ख्य मानिसहरूको भिडमा अनि यति ठुलो भूमण्डलमा कहाँ जाने र के गर्ने? क्व भविष्यन्ति, कहाँ होलान्? को सन्तः, ती साधु पुरुषहरू, ती महात्माहरू कहाँ होलान्? ते उनीहरू भेटिए पनि कथम दास्यन्ति साधनम, ते साधनम कथम दास्यन्ति, तिनीहरूले कसरी यो बाटो बताउलान् या यो गर भनेर कस्तो उपाय बताइदेलान्। यो त बडा अप्ठ्यारो कुरो भयो। अब म के गरौँ? अब भन्छ चौबाटोमा उभिएपछि यता जाउँ कि उता जाउँ, कहाँ जाउँ, हैन? मयात्र किम प्रकर्तव्यम, मया अत्र किम प्रकर्तव्यम, मया अब मबाट, या म या मैले, अत्र, अत्रको अर्थ भयो यहाँ, यहाँमा जोड दिनुस्, यहाँ यस विषयमा किम के प्रकर्तव्यम गर्नु पर्दछ, अब मैले के गर्नु पर्ला। यदुक्तम व्योम भाषया, जो व्योम भाषया आकाशवाणीबाट जुन कुरा भनियो त्यस कुराका विषयमा अब भन्नुहोस् त मैले के गर्नु पर्ला। अब यहाँनिर सूतजी शौनकजीलाई सुनाउँदै हुनुहुन्छ। त सूतजीको वाक्य कस्तो छ यसलाई हामीले श्रवण गरौँ। सूत उवाच
सूत उवाच।
तत्र द्वावपि संस्थाप्य
तत्र द्वावपि संस्थाप्य
निर्गतो नारदो मुनिः
निर्गतो नारदो मुनिः।
तीर्थं तीर्थं विनिष्क्रम्य
तीर्थं तीर्थं विनिष्क्रम्य
पृच्छन् मार्गे मुनीश्वरान्।
पृच्छन् मार्गे मुनीश्वरान्।
तत्र द्वावपि संस्थाप्य निर्गतो नारदो मुनिः तीर्थं तीर्थं विनिष्क्रम्य पृच्छन् मार्गे मुनीश्वरान्। तत्र अब त्यहाँ कहाँ हुनुहुन्छ नारदजी? अहिले जुन कुरा गर्नुभएको छ, हालाकि यो कुरा त बद्रीनाथमा सुनाउँदै हुनुहुन्छ, तर तत्र भन्नाले त्यो यमुनाजीका किनारमा जहाँ भक्ति भेटिन्, जहाँ ज्ञान र वैराग्य पल्टिरहेका छन्, जहाँनिर कुरा गरेपछि आकाशवाणी भयो। अब यो बताइरहेका छन् बद्रीनाथमा, कुरा कहाँको छ? यमुनाजीको किनारको तत्र। ठिक छ। तत्र त्यहाँ त्यस स्थानमा द्वावपि संस्थाप्य, द्वौ अपि ती दुवैलाई नै, ती दुवैलाई पनि संस्थाप्य त्यहीँ राखेर, अलग स्थापना त गर्नु छैन, संस्थाप्यको अर्थ भयो स्थापना गर्नु, तर यहाँनिर स्थापना अर्थ भएन है, यहाँनिर त्यहीँ छोडेर वा राखेर अर्थ गर्नु पर्यो। निर्गतो नारदो मुनि, नारदः मुनिः निर्गतः, नारद मुनि त्यहाँबाट निर्गतको अर्थ भयो निस्कनु भयो, त्यहाँबाट बाहिर जानु भयो, उनीहरूलाई त्यहीँ छोडेर आफू अगाडि जानुभयो। अब के भनिएको थियो? भनिएको कुरा यस्तो थियो, सन्तहरूलाई भेट्नेछौ, सन्तहरूले तिमीलाई बताउनेछन्, तिमी सत्कर्म गर। एक सत्कर्मको कुरा, दोस्रो सन्तहरूको कुरा। तर यहाँनिर नारदजीले सन्त र सत्कर्म कहाँ भेटिएला त? कहीँ तीर्थहरूमा भेटिएलान् सन्तहरू, यो मनमा सम्झे त तीर्थ तीर्थहरूमा विनिष्क्रम्य त्यहाँ निस्के, त्यहाँ पुगे। अब त्यहाँ जाँदै गर्दा अब कुन तीर्थमा जाने यो पनि थाहा छैन। अब तीर्थहरूमा पुगेर बाटो बाटोमा जो पनि मुनिहरू भेटिन्थे, जो सन्तहरू भेटिन्थे, पृच्छन् मार्गे मुनीश्वरान, मुनीश्वरान ती मुनिहरूलाई जो जो बाटोमा भेटिँदै गए। फेरि कुरा पनि कस्तो प्रभु, सबैलाई गन्थन मन्थन सुनाउनु पर्यो है, जम्मै कुरा एकजनालाई भनेर त भएन नि त। अहिलेको जमाना भएको भए त नारदजी आफ्नो सोसल मिडियामा राखिदिनुहुन्थ्यो, यस्तो भएको छ है, सन्त भनेका कहाँ हुन्, म कता जाउँ। तर यस्तो त केही थियो, हिँडेरै जानु पर्थ्यो, दक्रेरै जानु पर्थ्यो, साधनै पनि त्यस्ता थिएनन्। तर नारदजीमा यस्तो शक्ति थियो, उहाँ एकैछिनमा यहाँबाट उहाँ त्रिलोकीमा कहीँ पनि नरोकिनेवाला नारदजी हुनुहुन्थ्यो। हामी जस्तो हो पैदल हिँडेर महिनौ लगाएर अनि तीर्थ पुग्ने यस्तो होइन। तर पनि गए त, जानु त उहाँले पनि पर्यो, वेग तीव्र भए पनि। बाटोमा मुनिहरूलाई सोध्दै गए भनेर सूतजी शौनकजीलाई बताउँदै हुनुहुन्छ। वृतान्तः श्रूयते सर्वैः
वृत्तान्तः श्रूयते सर्वैः।
किञ्चिन् निश्चित्य नोच्यते।
किंचिन्निश्चित्य नोच्यते।
असाध्यं केचन प्रोचुर्
असाध्यं केचन प्रोचुर्
दुर्जेयमिति चापरे।
दुर्जेयमिति चापरे।
मूकी भूतास्तथान्ये तु
मूकीभूतास्तथान्ये तु
कियन्तस्तु पलायिताः।
कियन्तस्तु पलायिताः।
वृतान्तः श्रूयते सर्वैः किञ्चिन्निश्चित्य नोच्यते। असाध्यं केचन प्रोचुर् दुर्जेयमिति चापरे। मूकी भूतास्तथान्ये तु कियन्तस्तु पलायिताः। ल हेर्नुहोस्, अब सूतजी भन्नुहुन्छ ती घुमिरहेका छन्। को? नारदजी। कहाँ? तीर्थ तीर्थहरूमा। के गरिरहेका छन्? जो बाटोमा भेट्यो, जो मुनिहरू भेट्यो, सबलाई कथा मथा बताउँदै सोधिरहेका छन्, प्रभो हजुरलाई भेट्न भनेको हो, मलाई बताइदिनु पर्यो। अब यही त हो, प्रभो बताइदिनु पर्यो। अब हेर्नुहोस् के भयो। वृतान्तः श्रूयते सर्वैः। वृतान्तः यो कुरालाई के भन्छौँ यहाँ? कथा व्यथा है त। ल, भक्तिका कुरा, ज्ञानका कुरा, वैराग्यका कुरा। श्रूयते सर्वै, सबैजनाले सुने। अब के भयो त? किंचित निश्चित्य नोच्यते। किंचित केही पनि, निश्चित्य निश्चय गरेर, निर्णय गरेर, नोच्यते न उच्यते, उनीहरूले केही पनि भन्न सकेनन्, केही पनि जवाब दिन सकेनन्। अब कसैले त जवाब दिन सकेन। अब कसैले भने प्रभु हामीसँग यो कुरा नसोध्नुहोस्। असाध्यम केचन प्रोचु, केचन कसै कसैले प्रोचु यस प्रकारले भने महाराज असाध्यम, हामीले यसको उत्तर दिन सक्दैनौँ। अच्छा, अरूले के भने? दुर्ज्ञेयम इति चापरे, अपरे अन्य अरू अरू कसैले जो बाटोमा भेटे जाँदै गर्दा के भने त उनीहरूले? दुर्ज्ञेयम इति, ओहो महाराज यस्तो कुरा त जान्न सकिँदैन, यो त बडा कठिन छ हो भनेछ। दुर्ज्ञेयम दुःखले जान्न सकिने वाला कुरा, यो त बडा कठिन छ, हामीले जान्न सक्दैनौँ प्रभु। जति पनि तीर्थमा जाने सन्तहरू जो भेटे कि यी हुन् कि भनेर सोच्ने है, कस्तो भयो होला। एकछिन आफूलाई नारदजीको ठाउँमा राखेर सोच्नुहोस् त, जहाँ गए पनि अब ती यी सन्त हुन् कि भनेर भन्नुपर्ने है। अब अरूलाई पनि सोधे, अरू जो बाटोमा भेटिए मुकी भूतास्तथान्येतु, तथा अन्येतु जो अरू अरू पनि जो भेटिए अरूलाई सोधेपछि आउँदैन पनि नभन्ने, बोली पनि नदिने, केही पनि नलाग्ने, मुकी भूता मुख बन्द गरेर चुपचाप बसिरहने। ल अब केही नबोलेपछि किन नारदजी त्यहाँ बसिरहनु? अब कसैलाई सोधेपछि अब हल्ला भयो, नारदजी यसरी विद्वानहरूलाई खोज्दै सन्तहरूलाई खोज्दै एउटा प्रश्न सुनिएको छ रे, त्यो प्रश्नको उत्तर खोज्दै हिँड्दै हुनुहुन्छ रे। अब नारदजीलाई आएको देखेर प्रश्न सुन्यो कि कोही विद्वान त भागा भाग, अब हामीलाई पो सोध्ने हुन् कि कियन्तस्तु पलायिता, कियन्तस्तु कियन्तः तु कोही कोही मानिसहरू त पलायिता प्रश्न नै सुनेर या प्रश्नको उत्तर दिन नसकेर सब भाग्न पुगे, भागा भाग भयो। यानि कि यो अहिले बोलेका तीनवटा पंक्तिहरूको अर्थ के भयो भाइ? अर्थ भयो नारदजीले आफ्नो भक्ति सम्बन्धी, ज्ञान वैराग्य सम्बन्धी, उनीहरूको दुःख सम्बन्धी जो आकाशवाणी भयो त्यसका विषयमा सत्कर्म र सन्तहरूको खोजीमा सबै ठाउँमा खोज्दै गए, सोध्दै गए, तर कसैले पनि त्यसको उत्तर दिन सकेन। ठिक छ, अर्को पढौँ है त। हाहाकारो महानासे
हाहाकारो महानासीत्
त्रैलोक्ये विस्मयावह
त्रैलोक्ये विस्मयावहः।
वेद वेदान्त घोषैश्च
वेद वेदान्तघोषै च
गीता पाठैर्विबोधितम्।
गीता पाठैर्विबोधितम्।
हाहाकारो महानासी त्रैलोक्ये विस्मयावह वेद वेदान्त घोषैश्च गीता पाठैर्विबोधितम्। हाहाकारो महानासी, महान भन्नाले ठुलो, एकदमै ज्यादा। हाहाकारः आसीत, हाहाकार फैलियो, ओहो ओहो भन्नेवाला कुरा भयो। कहाँ? त्रैलोके विस्मयावह, त्रैलोक्य पुरै त्रैलोकीमा, त्रिलोकीमा।
स्वर्ग मर्त्य र पातालमा, या भनौँ 14 लोकहरूमा, त्रिलोकीमा 14 लोक आए। विस्मयावह, सबैलाई बडा आश्चर्य लाग्यो, हाहाकार भयो, सबैले धेरै आश्चर्य माने। के भनेर? वेद वेदान्त घोषैश्च, वेदको पाठ नारदजीले गर्नुभयो रे, वेदान्त पनि सुनाउनु भयो रे, गीता पनि सुनाउनु भयो रे। यति सबै सुनाउँदा सुनाउँदै पनि गीता पाठैर विबोधितम, गीताको पनि पाठ गर्नुभयो, वेद पढ्नुभयो, उपनिषद पढ्नुभयो, यति सब गरेर पनि यी भक्तिका दुवै पुत्र ज्ञान र वैराग्य नामवाला यिनी त उठेनन्, वृद्ध अवस्थामा नै रहे। है, यहाँनिर सारा त्रिलोकीमा हाहाकार भएको छ, सबै आश्चर्यचकित भएका छन्। वेदले, वेदान्तले, गीता पाठले यदि उठ्न सकेनन् भने अब के गर्ने होला? भक्ति ज्ञान विरागण, रुद्रजी, भक्ति ज्ञान विरागण
भक्ति ज्ञान विरागाणं
नोदतिष्ठत्रिकं यदा
नोददृष्टिकं यदा
उपायो न परोस्तीति
उपायो नापरोस्तीति
कर्णे कर्णे जपन् जनाः।
कर्णे कर्णे जपन् जनाः।
भक्ति ज्ञान विरागाणां नोदतिष्ठत त्रिकं यदा उपायो नापरोस्तीति कर्णे कर्णे जपन् जनाः। जनाः अब कुरा गर्नेवाला मानिसहरू के भन्दछन्? भक्ति ज्ञान विरागाणाम, भक्ति ज्ञान र वैराग्य, यी त्रिकम, यी तीनै जनाहरूको जो यो समूह छ, यदा जब नोदतिष्ठत, वेदका द्वारा, वेदान्तका द्वारा, उपनिषदका द्वारा, गीताका द्वारा नोदतिष्ठत न उदतिष्ठत, यदि जागेका छैनन् भने, अब यति सब गरेर जागेन भने अब त उपायो न परोस्तीति, उपायः न अपरः अस्ति, नापरोस्तीति इति अपरः उपाय नास्ति। यदि वेद वेदान्त उपनिषद आदिले यदि प्रबोधन भएन भने अन्य कुनै अपरः अर्को उपायः नास्ति, अर्को उपाय केही पनि छैन। यस प्रकारले इति, इति भन्नाले यस प्रकारले कर्णे कर्णे जपन जनाः, जनाः त्यहाँका मानिसहरू कर्णे कर्णे कान कानमा भन्न लागे। अब सामनेमा नारदजीलाई त भन्ने भएन, यति गरेर पनि तिमीले उठाउन सकेनौ भने अब यो हुँदैन भनेर नारदजीलाई सिधै भन्न खोजेन। कहाँ भन्न थाले? मानिसले सिधै बोल्न सकेन भने कहाँ भन्छन्? कान कानमा भन्छन्, हैन? काने खुसी गर्दछन्। त्यहाँका मानिसहरू पनि यस प्रकारले अब त केही सिप छैन, अर्को उपाय छैन भनेर कानी खुसी गर्न लागे। अजपन अरू पढौँ है त। योगिना नारदेनापि
योगिना नारदेनापि
स्वयं न ज्ञायते तु यत्
स्वयं न ज्ञायते तु यत्
तत्कथं शक्यते वक्तु
तत्कथं शक्यते वक्तु
मितरैरिह मानुषैः
मितरैरिह मानुषैः।
एवं ऋषिगणैः पृष्टैर्
एवं ऋषिगणैः पृष्टैः
निर्णीयोक्तं दुरासदम्।
निर्णीयोक्तं दुरासदम्।
अब यहाँनिर के कुरा भयो? योगिना नारदेना अपि स्वयं न ज्ञायते तु यत्, यत् जुन कुरा, योगिना नारदेन अपि, योगी नारदजीले पनि, अपि पनि, योगी नारदजीले पनि जुन कुरा स्वयं न ज्ञायते, जुन कुरालाई आफैले जान्दैनन्, ल जुन कुरालाई आफै जान्दैनन् या जान्नुहुन्न। भन्नुहोस् त, नारदजीले जान्दैनन्, अब नारदजी सोध्दै हिँड्दै हुनुहुन्छ, अरूलाई अप्ठ्यारो परेन? अब मानिसहरू कुरा त गर्ने भए, नारदजीलाई नआएको कुरा हामीलाई कसरी आउला? नारदेनापि, नारदजीलाई पनि स्वयं न ज्ञायते, जुन कुरा थाहा छैन। तत्कथं शक्यते वक्तुम, तत् त्यो कुरालाई कथम कसरी शक्यते सक्दछन् या सकिन्छ, वक्तुम भन्न, त्यो कुरा जुन कुरा नारदजीलाई पनि थाहा छैन त्यो कुरा अरूले कसरी भन्न सक्दछन्। इतरै इह मानुषै, इतरै भन्नाले अरू, मानुषै मानिसहरूले, इह यहाँ, यहाँ अरू मानिसहरूले कसरी भन्न सक्दछन्। एवं यस प्रकारले ऋषिगणैः, ऋषिगणैः ऋषिहरूका समूहद्वारा, अनेक ऋषिहरूद्वारा पृष्टै जो नारदजीले सोधेका थिए ती प्रश्नहरूको दुई प्रश्न सोध्नु भएको थियो होइन, एउटा सत्कर्म, दोस्रो सन्त। निर्णयोक्तम दुरासदम, निर्णय उक्तम यी कुरालाई निर्णय गरेर दुरासदम, दुरासदम एकदमै ज्यादा कठिन भएको कुरालाई भनेर यो उक्तम यसरी बताइयो, यानि कि यसरी ती सबै भन्न लागे को त्यहाँका अरू अरू बाटोमा भेटिएका ऋषिहरू कि नारदजीले गर्न सकेन भने अरू कसले यसको निर्णय गर्न सक्ला। ल अब 43औं श्लोकलाई पढौँ है त। ततः चिन्तातुरः सोथ
ततश्चिन्तातुरः सोऽथ
बदरी वनमागतः
बदरी वनमागतः।
तपश्चरामि चात्रेति
तपस्रचारामि चात्रेसि
तदर्थं कृतनिश्चयः।
तदर्थं कृतनिश्चयः।
ततश्चिन्तातुरः सोथ बदरी वनमा गतः। तपश्चरामि चात्रेति तदर्थं कृतनिश्चयः। ततः सारा तीर्थहरूमा गए, सारा भएभरका मुनिहरूलाई सोधे, प्रभु ततः अब त भएन, अब त कोही बाँकी रहेन, मैले जान्नेवाला जति मैले सोधे। चिन्तातुरः, त्यसपछि ज्यादै चिन्ताले दुखी भएर सोथ स अथ स अथ स भन्नाले ती नारदजी, त्यसपछि बदरी वनमा गतः, बदरी वनम आगतः, बदरी वनम आगतः, बदरी वनमा आगतः आइपुगे। को सूतजी भन्दै हुनुहुन्छ। अब चारैतिरबाट थाकेपछि ती नारदजी बद्री वनमा आइपुगे। बद्री वन भन्नाले बद्रीनाथ हैन, बद्रीनाथ तीर्थमा त्यहाँ आइपुगे। त्यहाँ किन गएका हुन् थाहा छ? सूतजी भन्दै हुनुहुन्छ, तपश्चरामि चात्रेति अत्र इति, यस स्थानमा तपश्चरामि, अब मैले केही पनि गर्न सकिनँ, मैले सन्तहरूलाई भेटाउन सकिनँ, मैले सत्कर्मका बारेमा जान्न सकिनँ, त्यसैले अब म तपद्वारा म ईश्वरको आराधना गर्छु, यसैका द्वारा जान्ने प्रयास गर्छु। तदर्थं कृतनिश्चय, यस प्रकारले निश्चय गरेर कि म तप गर्नेछु, ती बद्रीनाथमा आइपुगे। तावद्ददर्श पुरतः
तावत् दशर्पुरतः
सनकादीन् मुनीश्वरान्
सनकादीन् मुनीश्वरान्
कोटिसूर्य समाभास
कोटिसूर्यसमाभास
नुवाच मुनिसत्तमः।
नुवाच मुनिसत्तमः।
तावद्ददर्श पुरतः सनकादीन् मुनीश्वरान् कोटिसूर्य समाभाषा नुवाच मुनिसत्तमः। तावत् जब बद्रीनाथमा पुगे, बद्रिकाश्रममा पुगे, त्यहाँ पुगेपछि तावत् ददर्श, ददर्श देख्नुभयो। कसले? नारदजीले। कहाँ देख्नुभयो नारदजीले? पुरतः, आफ्नै अगाडि उभिएका, हैन, आफ्नै सामुन्नेमा देख्नुभयो। कसलाई देखे? सनकादीन मुनीश्वर, सनकादि ती चार ऋषिहरूलाई देख्नुभयो। कहाँ? आफ्नै अगाडि। कसले? नारदजीले। कहाँ? बद्रीनाथमा, है त। बद्रीनाथमा तप गर्छु भनेर गएको बेलामा अगाडि सनकादि ऋषिहरूलाई देखे। अब देखेपछि के गरे? कस्ता थिए ती सनकादि? कोटि सूर्य समाभाषा, कोटि करोडौं सूर्य सम, सूर्यका जस्तै आभाषा, ती तेज भएका, तेजले युक्त भएका यस्ता। एक सूर्यको तेज कस्तो छ हामीले सहन सक्दैनौँ, तर नारदजी भन्दै हुनुहुन्छ ती सनकादि करोडौं सूर्यहरूका बराबर तेज भएका यस्ता मुनीश्वरान मुनिहरूलाई देखेर मुनिसत्तमः, मुनिसत्तम मुनिहरूमा श्रेष्ठ नारदजीले उवाच, यस प्रकारले भन्नुभयो। नारद उवाच।
नारद उवाच।
इदानीं भूरि भाग्येन।
इदानीं भूरि भाग्येन।
भवद्भिः सङ्गमो भवत्।
भवद्भिः सङ्गमो भवः।
कुमारा ब्रुवतां शीघ्रं।
कुमार ब्रुवतां शीघ्रं।
कृपां कृत्वा ममोपरि।
कृपां कृत्वा ममोपरि।
इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमो भव। कुमारा ब्रुवतां शीघ्रं कृपां कृत्वा ममोपरि। इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमः अभवत्। हे मुनिहरू, इदानीं यस बेला अहिले भूरि भाग्येन, भूरि भन्छ ज्यादै या ठुलो मेरो भाग्य उदय भएका कारणले भवद्भिः, भवद्भिः हजुरहरूको, हजुरहरूसँग सङ्गम अभवत। यो सङ्गम, सङ्गम एक ठाउँमा एकत्रित हुनु, सङ्गम यो भेट अभवत यो भएको छ। मेरा भाग्य खुले प्रभु, जो हजुरको दर्शन भयो। कुमारा ब्रुवतां शीघ्रं, हे कुमारा शीघ्रं ब्रुवतां, अब हजुरहरू भेटिनु भयो, शीघ्रं ब्रुवतां चाँडै भनिदिनुहोस् के कुरा। कृपां कृत्वा ममोपरि, मम उपरि मेरा माथि, कृपां कृत्वा कृपा गरेर हजुर भेटिनु भयो, मेरो भाग्य खुल्यो, अब हजुरले मलाई चाँडै भनिदिनु पर्यो। अब के भनिदिनु पर्यो? अब प्रार्थना गर्दै हुनुहुन्छ, भवन्तो योगिनः सर्वे।
भवन्तो योगिनः सर्वे।
बुद्धिमन्तो बहुश्रुताः।
बुद्धिमन्तो बहुश्रुताः।
पञ्च हायन संयुक्ताः।
पञ्चहायन संयुक्ताः।
पूर्वेषामपि पूर्वजाः।
पूर्वेषामपि पूर्वजाः।
भवन्तो योगिनः सर्वे बुद्धिमन्तो बहुश्रुताः पञ्चहायन संयुक्ताः पूर्वेषामपि पूर्वजाः। ल, भवन्तो योगिनः सर्वे बुद्धिमन्तः बहुश्रुताः। बहुश्रुता, अब यहाँनिर यी जति पनि कुरा गरिए ती चारै मुनीश्वरहरूको महिमाको गान गर्दै कुरा गरिएको छ। भवन्तः, भवन्तः हजुरहरू, योगिनः चारैजना योगीहरू हुनुहुन्छ, सर्वे सबै चारैजना, बुद्धिमन्तः हजुर बुद्धिले युक्त पनि हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, बहुश्रुता अनेक प्रकारका शास्त्रहरूलाई श्रवण गर्नुभएको छ, अर्थात् धेरै शास्त्रहरूका बारेमा जान्नु भएको छ। पहिले कागज कलम त हुँदैन थियो, छापिएका किताब पढेर पण्डित बन्नेवाला काम त पहिले थिएन। पहिले त गुरुको मुखबाट सुन्नु, त्यसलाई सारा कण्ठस्थ पार्नु अनि त्यही सुनाउनु, यस्तो थियो। त्यसैले यो सुन्ने काम भएका कारणले के भयो, श्रुति वेदलाई त्यस्तै पहिले पाठ गर्ने, पछि पछि आएर यो लेख्ने अभ्यास देवनागरी लिपि संस्कृतको भाषामा यो लेख्न थालियो। कस्ता हुन् त ती? हजुर कस्ता हुनुहुन्छ? बहुश्रुताः, बहु माने धेरै, श्रुताः शास्त्रहरूका बारेमा सुन्नु भएको छ। अनि ती त एकदम ब्रह्माजीका पुत्रहरू हुन्। कति बुढा होलान्? होलान् 10-15 हजार वर्षका। अब यहाँ भनिन्छ पञ्चायन संयुक्ता। हजुर कस्ता हुनुहुन्छ? पञ्चायन संयुक्ता। हजुर त सधैँ 5 वर्षका रहिरहनु हुने भएका यस्ता उमेरवाला हजुरहरू हुनुहुन्छ। 5 वर्षका, त्यो कहिले पनि नबढ्ने, त्यसमा नघट्ने। पूर्वेषाम अपि पूर्वजा, हजुरहरू त पूर्वजहरूका पनि पूर्वज हुनुहुन्छ। सदा वैकुण्ठ निलया,
सदा वैकुण्ठ निलया।
हरिकीर्तन तत्पराः,
हरिकीर्तन तत्पराः।
लीलामृतरसोन्मत्ताः,
लीलामृतरसोन्मत्ताः।
कथामात्रैक जीवनम्,
कथामात्रैकजीविवन्।
कथामात्रैक जीवनः।
कथामात्रैकजीविनः।
सदा वैकुण्ठ निलया हरिकीर्तन तत्पराः लीलामृतरसोन्मत्ताः कथामात्रैक जीविनः। सदा वैकुण्ठ निलया, सदा वैकुण्ठ निलया, सधैँ के छ? जसको वैकुण्ठ निलय, वैकुण्ठमा निवास जसको छ। हरिकीर्तन तत्पराः, भगवान श्री हरिको कीर्तन गर्नमा तत्पराः लागि परेका, वैकुण्ठमा वास गर्ने, भगवानको कीर्तनमा रमाइरहने, अनि लीलामृतरसोन्मत्ता, भगवानको लीला, लीला रूपी अमृत रस उन्मत्ताः, भगवानको लीला रूपी अमृतको रसको पान गरेर जो उन्मत्त भएका छन्, ज्यादै मस्त भएका छन्, यस प्रकार है। लीलामृत रस उन्मत्ताः, भगवान श्री हरिनारायणको लीला रूपी अमृतको रसपान गरेर जो उन्मत्त भएका छन्। पिउनु पिउनु त के पिउनु? भगवानका कथाको अमृत रूपी रस पिउनु। कथा मात्रैक जीविनः, कथा मात्रैक जीविनः, भगवानको कथा मात्र जसको जीवन हो, यानि कि भगवानको कथा सुन्ने, भगवानको कथा सुनाउने यस्ता हजुर हुनुहुन्छ। यस्ता हजुरलाई नमस्कार छ। हजुरले मेरो यो बाधालाई फुकाइदिनु पर्यो। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।